नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण सवालमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हिजो साँझ मात्रै नेपाल सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको प्रमुखमा दुईजनालाई नियुक्त गर्ने निर्णय गरेको छ। यो नियुक्तिले खास गरेर विगतमा जस्तो सतहमै आएर हुने विवादलाई त निम्ट्यान्न पारेको छ, तथापि अबका चुनौती भने चान्स हुने छैनन्। सामान्यत प्रदेश र सङ्घीय प्रहरी युनिटले अब कसरी काम गर्ने, के गर्ने भन्ने सँगसँगै अहिले रहेका कति पनि प्रहरी सङ्गठनभित्र रहेका गुटबन्दीको अन्त्य गर्ने र प्रहरीलाई साँच्चै व्यावसायिक बनाउने चुनौती अबको प्रहरीको नेतृत्व हो, नेतृत्वको जिम्मेवारीभित्र पर्दछ। यो सन्दर्भमा आज हामी विश्लेषण गर्नेछौँ, छलफल गर्नेछौँ। विशेष गरेर अहिलेका नेपाल प्रहरीका आइजिपी अत्यन्तै भाग्यमानीका रूपमा पनि छन् सर्वेन्द्र खनाल। विशेष गरेर 8 महिना मात्रै डिआइजी भएर एकैचोटि 3 तह प्रमोसन भएर आइजिपी बन्न सफल भएका छन्। त्यसै गरेर शैलेन्द्र खनाल जो सशस्त्र प्रहरी बलमा करिब करिब 1 वर्ष जति मात्रै उनी एआइजी भए र उनी आइजिपी नियुक्ति भएका छन्। र यो सँगसँगै अबका सुरक्षा चुनौती के हुन सक्लान् भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। छलफलका निम्ति मैले नेपाल प्रहरीका भूपूडीआइजी तथा विश्लेषक हुनुहुन्छ उहाँ केशव अधिकारीलाई मैले स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
यो एउटा यसपटक अलिकता विवाद चाहिँ कमै कमै रूपमा भएर आइजिपी नियुक्ति भयो होला होइन, होइन भने राजनीतिक दलले भोट मागे जस्तो सबै शक्ति केन्द्रमा धाउने, शक्ति केन्द्रको चलखेल हुने गर्थ्यो होइन विगतमा।
हजुर,
तपाईँहरू त त्यो हेरेर वास्तवमा करिब करिब भोगेर आउनुभएको व्यक्तित्व, अहिलेको आइजिपी नियुक्ति तपाईँलाई कस्तो लाग्यो?
अहिलेको प्रहरी महानिरीक्षकको नियुक्तिमा सरकार संवेदनशील भएको देखियो। विगतमा जुन नाटकहरू मञ्चन हुन्थ्यो, गत वर्ष पनि भनौँ न गभर्मेन्टले गएको सालको गभर्मेन्टले जुन आइजी नियुक्ति को बेला जुन सिनहरू देखियो, सिनारीहरू चाहिँ नि देखियो, त्यो बेलाको अवस्था जस्तो अहिले देखिएन। यस मानेमा सरकार प्रमुख र समग्र गभर्मेन्ट नै यो नियुक्ति प्रकरणलाई लिएर चाहिँ संवेदनशील भएको चाहिँ नि देखिएको कारणले गर्दा नै विवाद चाहिँ नि आजका दिनसम्म, अहिले बिहानसम्म चाहिँ सतहमा चाहिँ आएको छैन।
सामान्यतः हेरौँ न, जस्तो अहिलेको प्रहरी आइजिपी, दुवै प्रहरी आइजिपी नियुक्ति चाहिँ वरीयता क्रममा जो जो एक नम्बरमा हुनुहुन्थ्यो उहाँहरूलाई नियुक्ति गरेका कारणले पनि त्यस्तो देखिएन होइन। महत्त्वाकांक्षाका आकांक्षाका हिसाबले, प्रतिस्पर्धाका हिसाबले त उहाँहरू सँगसँगै हुनुहुन्थ्यो होइन। जस्तो नेपाल प्रहरीमा भन्ने हो भने रमेश खरेल, पुष्कर कार्की, धिरु बस्नेतहरूको नाम व्यापक चर्चामै थियो।
हजुर हजुर,
त्यो सँगसँगै पुष्पराम केसी होइन, सशस्त्र प्रहरी बलमा एआइजी साहब दोस्रो वरीयतामा हुनुहुन्थ्यो, उहाँ पनि उत्तिकै प्रतिस्पर्धा थियो। त्यो सँगसँगै हेर्ने हो भने अब यो वरीयता र एउटा जुन खालको पहिलोको प्रमोसन हेर्ने एउटा कुरा भयो, तथापि यसमा चाहिँ सामान्यतः सरकारले आफ्नो एउटा विवेक पनि पुर्याउन सक्थ्यो होइन, कसलाई दिने भनेर। तर अहिलेको सन्दर्भमा ठ्याक्कै अर्को जोड्ने हो भने, नेपाल प्रहरीको सन्दर्भमा जोड्ने हो भने त 1 वर्षको कार्य सम्पादन मूल्याङ्कन भनेको छ, करिब करिब उहाँ डिआइजी भएको 8 महिना भयो होइन। एउटा यो बाध्यताका कारणले अहिले सरकारले यो नियुक्ति गर्यो भनौँ,
म तपाईँलाई यो बारेमा म क्लियर गरौँ। तपाईँले सान्दर्भिक यो प्रश्न राख्नु पहिले नै। प्रहरी नियमावली संशोधित नियमावली 2071 को दफा 41 ले प्रहरी महानिरीक्षकको नियुक्तिमा 6वटा, हुन त यो मापदण्ड चाहिँ नि अमूर्त मापदण्ड हो, यसलाई म चाहिँ मूर्त मापदण्ड भन्दिनँ।
आफ्नो आफ्नो हिसाबले विश्लेषण गर्न सक्ने।
हजुर, यो मापदण्डलाई माथि टेकेर प्रहरी महानिरीक्षकलाई नियुक्ति गर्ने स्वविवेकीय अधिकार चाहिँ नि नेपाल गभर्मेन्टलाई दिएको छ हैन। अब यही स्वविवेकीय अधिकार प्रयोग गर्ने सन्दर्भमा विगतमा धेरै चाहिँ नि विवादहरू आए। अब अहिलेको गभर्मेन्टले यो 6वटा मापदण्डलाई आधार मानेर र आफूमा निहित स्वविवेकीय अधिकारलाई म त के भन्छु भन्दै राम्रो ढङ्गबाट चाहिँ नि एउटा विश्लेषण गरेर प्रहरी महानिरीक्षकको टुङ्गो चाहिँ नि लगाएको छ। र आज मात्रै मैले न्युजहरूमा पनि हेरेँ, मैले हिजो सुनेको पनि थिएँ, कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ नि मेन चाहिँ नि आधार चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधार चाहिँ नि बनाइयो भन्ने कुरा पनि आएको छ। र जहाँसम्म अहिलेको प्रहरी महानिरीक्षकको यो नियुक्ति प्रकरणमा यो कार्य सम्पादन मूल्याङ्कनको जुन आधार चाहिँ नि बनाइयो, त्यो अहिले चाहिँ नि वास्तवमा भन्नुपर्दा प्रहरी नियमावलीको नियन्त्रणमा लगाममा कासमु चाहिँ नि अहिले छैन। किनभने कार्य सम्पादन मूल्याङ्कनले के भन्छ भन्दा एक वर्षको निज व्यक्तिको कार्य गरेको चाहिँ नि विवरण चाहिँ हेरिन्छ। तर अहिले के भइदियो भन्दाखेरि उहाँहरू प्रहरी वरिष्ठ उपरीक्षकबाट अहिले चाहिँ नि प्रहरी महानिरीक्षकसम्म चाहिँ को यात्रामा उहाँले 8 महिनामा 3वटा पदोन्नति चाहिँ नि लिनुभयो हैन। प्रहरी अतिरिक्त महानिरीक्षक चाहिँ नि नभए तापनि त्यो पनि उहाँले ल्याडर
अहिलेसम्मको प्रहरीको एउटा रेकर्डमा हेर्नु भने पहिलोचोटि भयो रहेछ होइन।
पहिलोचोटि होइन, अर्याल साहबको पाला पनि भएको हो होइन। त्यसले गर्दा अहिले चाहिँ नि मापदण्ड चाहिँ नि के भयो त भन्दाखेरि गभर्मेन्टलाई आधार चाहिँ नि के भयो त भन्दाखेरि प्रहरी वरिष्ठ उपरीक्षकबाट प्रहरी नायब महानिरीक्षक चाहिँ नि बनाउँदाखेरि जुन मापदण्डमा चाहिँ नि टेकेर गभर्मेन्टले डिसिसन गरेको थियो कासमु कार्य सम्पादन मूल्याङ्कन, त्यसलाई नै आधार बनाइयो र प्लस यो 8 महिनाको बिचमा निजले गरेका एक्टिभिटिजलाई पनि चाहिँ नि आधार मानेर चाहिँ नि यो प्रहरी महानिरीक्षकको नियुक्ति चाहिँ नि भएको भन्ने कुरा चाहिँ आएको छ। तर अहिले चाहिँ नि झट्ट हेर्दाखेरि यसले चाहिँ नि राम्रै प्रतिक्रिया चाहिँ नि पाएको चाहिँ नि भान हुन्छ।
तर एउटा संयोग मान्ने कि के मान्ने होइन, जस्तो विगत तिनवटा यसो सामान्य सर हेर्दाखेरि उपेन्द्रकान्त अर्याल, प्रकाश अर्याल होइन, अब सर्वेन्द्र खनालको एउटा सर हेर्ने हो भने जो जो काठमाडौँको यो मेट्रो ट्राफिकमा बसे नि उहाँहरू चाहिँ ठ्याक्कै आइजिपी हुने क्या होइन। जब प्रकाश अर्याल पनि आइजिपी हुन्न नै भन्ने थियो होइन, उहाँको पनि संयोग त्यही मिल्यो। अब अहिले त वरिष्ठको हिसाबले एक नम्बरमा हुनुहुन्थ्यो, संयोग नै मान्न पर्ला होइन।
यसलाई त संयोग नै मान्नुपर्छ, यसलाई संयोग मान्नुपर्छ। र अर्को कुरा पनि छ, हेर्नुहोस् अहिले चाहिँ नि गभर्मेन्टलाई एउटा ठुलो चाहिँ नि चुनौती थियो जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत चाहिँ नि विश्लेषण हो, मैले पनि करिब 29 वर्ष यो संस्थामा चाहिँ नि बिताएँ। अहिले दुई प्रकारका प्रहरी अधिकृतहरू चाहिँ नि देखिएका छन्। मैले यो प्रकरणलाई आधार मानेर मात्रै भनेको छैन कि योभन्दा तलका मुनिहरूमा पनि समग्रमा हेर्दा दुई प्रकारका प्रहरी अधिकृतहरू अहिले चाहिँ नि अगाडि देखिएका छन्।
विगत
एउटा सामाजिक सञ्जाल, तपाईँको कुन सञ्जालसँग चाहिँ नि तपाईँ नजिक हुनुहुन्छ होइन, सामाजिक सञ्जालले हिरो बनाइएका, राम्रो देखाइएका ती प्रहरी अधिकृत पनि छन् र अर्कोतिर यो सामाजिक सञ्जालले कभर गर्न आवश्यक नठानेका तर आफ्नो क्षमता बलबुताले इमान्दारिताले आफ्नो क्षमता चाहिँ नि प्रदर्शन गरेका, यो दुईटा चाहिँ नि श्रेणीका प्रहरी अधिकृतहरू चाहिँ नि अहिले देखिन्छन्। गभर्मेन्टले अहिले त एउटा डिसिसन त लियो, तर मैले यो सन्दर्भ किन कोटाएको भन्दाखेरि अबको 1-1.5 वर्षपछि त 2 वर्षपछि त फेरि अर्को प्रहरी महानिरीक्षकको नियुक्तिको सन्दर्भ त फेरि आउँछ नि। त्यसले गर्दा अब गभर्मेन्टले अहिलेदेखि नै अभिलेखीकरण चाहिँ नि गर्न सुरु गर्नुपर्छ। हेर्नुहोस्, जस्तो यो प्रहरी महानिरीक्षकको नियुक्तिमा पनि, यो मेरो व्यक्तिगत चाहिँ नि हो, यो प्रहरी महानिरीक्षकको नियुक्तिमा पनि जुन 6वटा अमूर्त मापदण्डमा टेकेर प्रहरी महानिरीक्षक नियुक्ति गर्ने जुन व्यवस्था छ, त्यसका अतिरिक्त पनि, त्यसको अतिरिक्त पनि एउटा स्वतन्त्र विज्ञहरूको समूह यो प्रहरी महानिरीक्षकको नियुक्ति हुनुभन्दा करिब एक हप्ता, कम्तीमा पनि हप्ता दिन अथवा 10 दिन एक महिना अगाडि लगाएर एउटा स्वतन्त्र विज्ञ समूह चाहिँ नि गठन गरेर त्यसमा चाहिँ नि प्रहरी महानिरीक्षक हुने व्यक्तिको चाहिँ नि व्यावसायिक भिजनको बारेमा परीक्षण गरेर सरकारलाई चाहिँ नि गभर्मेन्टलाई तपाईँको आफ्नो प्रतिवेदन बुझाएर यसलाई पनि आधार चाहिँ नि मान्नुपर्ने अवस्था चाहिँ नि सिर्जना गर्न पर्छ। किनभने कुनै पनि बढुवा मूल्याङ्कन समिति कुनै एक व्यक्तिको लागि जहिले पनि अनुकूल चाहिँ नि भएको अवस्था देखिन्छ। एउटा व्यक्तिको लागि चाहिँ नि अनुकूल चाहिँ नि हुँदैन, तर अर्को व्यक्ति जो उसँग नजिक छ त्यसको लागि अनुकूल हुने अवस्था हुन्छ। यसले गर्दा यो दुई मापदण्डलाई आधार बनाएर गरियो भने तपाईँको ब्यालेन्स हुन्छ जस्तो चाहिँ नि मलाई लाग्छ।
तर अहिले सामान्य हेर्दाखेरि हिजो सरकारको निर्णयपछि अर्को आइजिपीको दौडमा रहनुभएका रमेश खरेलले म राजीनामा दिन्छु होइन, यो चाहिँ सही भएन भन्ने ढङ्गले जुन ढङ्गले एउटा मिडियामा नि आइरहेको छ होइन। भनेपछि यो नियुक्तिमा पनि तपाईँले भन्नुभएको त सबै हिसाबले सन्तुलन मिलाएर सबै हिसाबले चाहिँ नमिलाएर कता कता असन्तुष्टि पोख्ने ठाउँ चाहिँ दियो भनेर भन्न सक्ने स्थिति छ।
होइन, यो त व्यक्तिको आफ्नो सोचाइ हो, धारणा हो होइन। उहाँले के आधारमा भन्नुभयो मैले पनि बिहान सुने कता कता कुन न्युज मिडियाहरूमा आयो भनेर। अब सर्वेन्द्र खनाल चाहिँ नि नहुनु भएको भए, रमेश खरेलजीलाई चाहिँ नि दिएको भए उहाँले पनि के राजीनामा दिने होइन भन्ने भने आफू भयो भने सबै कुरो ठिक होइन, आफू भएन भने के, अब यो के आधारमा आयो मलाई थाहा छैन। तर के भन्दाखेरि गभर्मेन्टले त्यत्तिकै त डिसिसन चाहिँ नि गर्यो जस्तो त मलाई चाहिँ नि लाग्दैन होइन। विगतको नजिरहरूलाई पनि चाहिँ नि अवश्य रूपले चाहिँ नि हेऱ्यो होला होइन, कासमुलाई हेऱ्यो होला, केलाई होला, व्यक्तिको एक्टिभिटिजलाई चाहिँ नि हेऱ्यो होला, त्यत्तिकै त गभर्मेन्टले डिसिसन चाहिँ नि गरेन होला। त म के भन्छु भने तपाईँले अघि पनि उ गर्नुभयो, यो प्रहरी महानिरीक्षकको नियुक्तिको समयमा गएको वर्षको जस्तो मेला चाहिँ नि लागेन। हुन त म यहाँलाई भनौँ, हिजोको दिनसम्म पनि बिचौलियाहरू यति हावी हुन्छन्, हेर्नुहोस्, प्रहरी महानिरीक्षक मात्रै होइन, कुनै पनि पदमा चाहिँ नि तान्नको लागि, आफ्नो व्यक्तिलाई तान्नको लागि त्यो व्यक्ति चाहिँ ठाउँमा आयो भने भोलि आफूले विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा चलखेल गर्ने चाहिँ वातावरण सहज हुन्छ भनेर हिजोको दिनसम्म पनि यो प्रकरणलाई लिएर हिजोको दिनसम्म पनि म त भन्छु दलाल हुन् तिनीहरू, बिचौलिया जुन छ दलाल हो। यी दलालहरू शक्ति केन्द्रका के अरे द्वारहरूमा चाहिँ नि अनुहार देखाउन टुप्लुक्क टुप्लुक्क पुगेको चाहिँ नि मसँग त विवरण छ। त्यसले गर्दा यस्ता व्यक्तिहरू चाहिँ सक्रिय हुन्थे। यो पटक अलिकति सरकारको संवेदनशीलता हो कि अलि यो प्रकरणलाई लिएर चाहिँ नि विवादमा ल्याउन हुन्न है, एउटा मूल्याङ्कनको आधारमा जो व्यक्ति हुनुपर्ने त्यो व्यक्तिलाई नै दिनुपर्छ भन्ने एउटा आधार चाहिँ नि बनायो कि, त्यही भएर पनि यो बेला चाहिँ नि त्यस्तो अस्वस्थ तपाईँको चाहिँ नि त्यो अवस्था देखिएन। विगतमा त हेर्नुहोस् त, नेपाल प्रहरीको इतिहासमा चाहिँ नि नभएको प्रहरी महानिरीक्षकका आकाङ्क्षीहरू मुद्दाको झगडिया जस्तो देखिए। यो
त्यसले प्रहरी सङ्गठनको गरिमा कहाँ पुर्यायो होला भन्ने कुरा त हो नि होइन फेरि।
एक्ज्याक्टली त्यो त अहिले एउटा प्रहरी महानिरीक्षकको प्रकरण मात्रै होइन, रमेश खरेल, सर्वेन्द्र खनाल अथवा अरू कोही अफसरको मात्रै प्रहरी यो होइन, यो त तपाईँको 63 वर्षदेखि बनेको प्रहरी ऐनले चाहिँ नि यो आधुनिक प्रहरीलाई चाहिँ डोराउँदै ल्याएको छ होइन। यसले भोलि भावी नेतृत्व सङ्गठनको दिशा र दशा निर्दिष्ट गर्ने चाहिँ नि चिज हो यो कुरा। त्यसले गर्दा अब भावी दिनहरूमा पनि प्रहरी महानिरीक्षकको नियुक्तिमा चाहिँ नि अलि सरकार संवेदनशील चाहिँ नि भयो भने प्रहरी संस्था आफै चाहिँ नि बलियो हुँदै जान्छ जस्तो मलाई लाग्छ।
तर विगतको जस्तो सरकार पनि एउटा अल्पमतको सरकार होइन, सामान्य बहुमत पुर्याएको सरकार छैन अहिले होइन। करिब करिब 2/3 मत, करिब भनौँ अहिले समर्थनको हिसाबले भन्ने भने 2/3 पनि अत्यधिक 2/3 मत प्राप्त भएको सरकार छ। यो हिसाबले हेर्ने हो भने अबको सरकारको स्पिरिट छ नि, सरकारको स्पिरिटसँग प्रहरी महानिरीक्षकहरूको पनि उत्तिकै तारतम्य भएर अगाडि बढ्नु जरुरी छ होइन।
एकदम एकदम जानुपर्छ
त्यसलाई स्पिरिटलाई क्याच गर्न नसक्ने हो भने कि सरकार फेल हुनु पर्यो कि यता प्रहरी सङ्गठनको नेतृत्व फेल हुनु पर्यो होइन। त्यसरी विश्लेषण गरौँ
एकदम, किनभने अब यो त के भन्दाखेरि अहिलेको गभर्मेन्टले मुख्य तपाईँको गभर्मेन्टको ऊ के छ भन्दाखेरि विकास समृद्धि होइन, स्थायित्व, विकास र समृद्धि मेन नाराका साथ यो गभर्मेन्ट चाहिँ नि अहिले सत्तामा आएको छ।
र
तपाईँ शान्ति छैन भने यो विकास, समृद्धि र स्थायित्वको जुन यो नारा छ यो सम्भव तपाईँ देख्नुहुन्छ?
सम्भवै छैन।
यो त सम्भवै छैन। त्यसले गर्दा शान्ति सुरक्षाको मुद्दा यो साझा सवाल हो, कुनै व्यक्तिको मात्र होइन। अब हिजोको दिनहरूमा चाहिँ नि हामी हेरौँ न, हेर्नुहोस् त, यो त पैतृक सम्पत्ति बन्डा ला जस्तो के, पैतृक सम्पत्ति बन्डा लाउँदा एकजनालाई चाहिँ नि अन्याय भयो भने त्यसले एउटा परिवार मात्रै तपाईँको प्रभावित हुन्छ, तर एउटा सुरक्षा निकायको पद, सर्वोच्च पदलाई बन्डा लगाइयो भने पुरा राष्ट्रकै चाहिँ नि तपाईँको शान्ति सुरक्षाको साझा मुद्दा चाहिँ प्रभावित हुन्छ। त्यसले गर्दा यो कहिले पनि गर्न चाहिँ नि हुँदैन। हेर्नुहोस् यस्तो कुराहरू। त्यसले गर्दा शान्ति, समृद्धि, स्थायित्व नाराका साथ यो गभर्मेन्ट चाहिँ नि आएको हुँदा साथसाथै यसलाई अगाडि बढाउनको लागि शान्ति सुरक्षाको व्यवस्था पनि सुदृढ चाहिँ नि हुन पर्छ। र अहिले प्रहरी महानिरीक्षकले गभर्मेन्टको यो जुन तपाईँको एजेन्डा चाहिँ नि गभर्मेन्टले अगाडि ल्याएको छ, यसलाई पनि पुरा गर्नको लागि र प्रहरी अरू अझ त्योभन्दा पनि प्रहरीको छविको विश्वसनीयता जनताको घर दैलोसम्म चाहिँ नि पुर्याउनको लागि अहिलेको प्रहरी महानिरीक्षकले नयाँ रणनीतिक स्टेपहरू चाहिँ नि का साथ अगाडि मुभ गर्नुपर्ने अवस्था मैले देखेको छु। हिजो जस्तो खालि सरुवा बढुवा गर्यो, कार्यालयमा बस्यो, तपाईँको क्षेत्रीय प्रहरी, अञ्चल प्रहरी कार्यालयहरू के अरे मातहतका प्रहरी युनिटहरू चाहिँ निरीक्षण गर्यो, उद्घाटनमा आफ्नो चाहिँ नि दैनिकीलाई व्यस्त राख्यो।
निरीक्षण गर्यो होइन।
यो गर्न चाहिँ नि अब यसलाई प्राथमिकता कम दिने र शान्ति सुरक्षाको मुद्दालाई चाहिँ नि रणनीतिक मुभका साथ चाहिँ नि अगाडि बढ्ने हिसाबले उहाँ चाहिँ बढ्नुपर्छ अगाडि।
तर साँच्चै भने नेपाल प्रहरीमा गुट उपगुट जसरी दलहरूमा छ नि, यो अत्यन्तै यो झाँगिएर आइरहेछ क्या विगतदेखि। सामान्यत भनौँ, मेरो हाकिमलाई मैले किन अटेर्ने, मेरो हाकिमले दिएको निर्देशन मैले किन मान्ने भने जस्तो, सामान्य अगाडि पर्दा माने जस्तो, तर त्यसलाई चिर्नका निम्ति आफ्नो होइन, मान्छे नेताको घर धाउने होइन, नेता मेरो फल्ना नेता छँदैछन् मलाई जोगाइहाल्छन् म किन टेर्ने भन्ने जस्तो जुन खालको प्रवृत्तिहरू हाबी हुँदै हुँदै आएको छ नि, यसले नेपाल प्रहरीमा साँच्चै भन्ने हो भने हेर्दाखेरि त सिङ्गो एकदम राम्रो देखिन्छ, तर भित्रभित्र सबै धमिराले खाइसके जस्तो छ भन्छन् क्या होइन। त्यहीँ भित्रकै अफिसर तपाईँ त झन् भर्खर भर्खर मात्रै रिटायर हुनुभएको, त्यो तपाईँसँग धेरै लामो अनुभव पनि होला। यो खालको चिरेर नि सङ्गठनलाई साँच्चै एकजुट बनाएर मजबुत बनाएर जान सक्ने अबको झन् साँच्चै च्यालेन्ज छ है।
यो कुरा मैले उठाउने लाथेँ, यो संवेदनशील विषय तपाईँले उठाउनुभयो। अहिले हेर्नुहोस्, प्रहरी महानिरीक्षकको नियुक्तिको प्रकरण सुरु हुनुभन्दा 5-6 महिना अगाडिदेखि नै आकाङ्क्षीहरूका बिचमा अस्वस्थ प्रतिस्पर्धा हुन्छ, होइन? नाडी छाम्न कसले दियो? राजनैतिक नेतृत्वलाई त हामी त दोष त लाउँछौँ, होइन?
तर दोषी त स्वयं प्रतिस्पर्धी हो नि।
दोषी त केही हदसम्म हामी पनि छौँ नि। तपाईँको 46 सालको जनआन्दोलन पछि प्रहरी कमजोर देखिएको होइन। तत्कालीन नेतृत्वले एउटा व्यक्तिलाई ल्याउनको लागि जब 49 सालमा रत्न शमशेर राणालाई चाहिँ नि हटाउनको लागि 30 वर्ष सेवा अवधि चाहिँ नि ल्याइयो। यो कसले गर्यो? संस्थाको सदस्यले गर्यो। नाडी छाम्न त हामीले नै उहाँहरूलाई दिएको हो नि, होइन? त्यसले गर्दा अहिलेको चुनौती के छ भन्दाखेरि प्रतिस्पर्धीहरूको बिचमा चाहिँ नि झगडिया जस्तो देखिया छ र एउटा प्रहरी महानिरीक्षक चाहिँ नि नियुक्ति भयो, होइन? झगडियाको बिचमा गभर्मेन्टले एउटा व्यक्तिलाई नियुक्ति गर्यो, तत्कालको लागि प्रहरी महानिरीक्षकको त्यो प्रकरणको त्यो पटाक्षेप त भयो। पटाक्षेप भएपछि अब अर्कोतिर चाहिँ नि असहयोग मुभमेन्ट चाहिँ नि सुरु हुन्छ। हेर्नुहोस्, यो त के अरे प्रहरी त फोर्स हो नि। यो त तपाईँको पेन डाउन र गन डाउनमा आकाश जमिनको अन्तर छ। पेन डाउनले तत्काल असर पार्दैन, गन डाउनले त then and there असर चाहिँ नि सुरु हुन्छ। त्यसले यस्तो संवेदनशील, तपाईँले मैले आफ्नो कमान्डरलाई मानेन भने मेरो दर्जा जेल जान्छ, त्यो प्रहरी ऐन नियमले व्यवस्था गरेको छ। अबको मैले प्रहरी म आएँ, अबको प्रहरी महानिरीक्षकको चाहिँ नि महत्त्वपूर्ण जिम्मेवारी, अब उहाँले चाहिँ कठोर भएर चाल्नुपर्ने कदम के भन्दा सबैलाई, होइन, सबैलाई चाहिँ नि एक ढिक्कामा राखेर अब उहाँ चाहिँ नि कसैको हुनुहुन्न है, उहाँ सबैको हुनुभयो भने के अरे एकजनाको हुनु भएन भने सबैको हुनुहुन्छ उहाँ, एकजनाको भयो भने कसैको पनि हुन्न उहाँ। विगतमा त्यही त भयो हो नि। ट्रेनिङको सवाल हेर्नुहोस्, अब धेरै कुरा छ तपाईँको यो 20-25 मिनटको यो कार्यक्रममा सम्भव छैन, म यहाँलाई जानकारी गराउँ, पछि समय मिल्यो भने मैले एउटा किताब चाहिँ नि मैले भोगेको नेपाल प्रहरी भन्ने सम्भवतः लेख्छु होला, त्यो बेलामा चाहिँ सम्पूर्ण डिटेलमा दिउँला। तर अब उहाँले चाहिँ नि सम्पूर्ण सदस्य सकल दर्जा मेरो मातहतमा छन्, मैले सबैको हितको लागि चाहिँ नि काम गर्नुपर्छ भनेर जानुपर्छ। र अर्को चाहिँ नि गुटबन्दी गर्ने प्रहरी अधिकृतहरूलाई कठोरभन्दा कठोर के अरे कारवाहीको दायरामा ल्याउनको लागि उहाँ चाहिँ नि चुक्नुहुन्न। यो 2-3 वर्ष यता चाहिँ नि हेर्नुहोस् न, प्रहरी महानिरीक्षकभन्दा तलको इमिडिएट जुनियरहरू, म त भन्छु इमिडिएट जुनियरहरू, त्योभन्दा मुनि पनि होइन, इमिडिएट जुनियरहरूका कारणले गर्दा यो अवस्था चाहिँ नि सिर्जना भएको हो। अब यो अवस्था चाहिँ नि प्रिभेल गर्न हुन्न सङ्गठनमा, यो अन्य संस्था जस्तो होइन। हेर्नुहोस्, यो त तपाईँको 3 करोडको हाराहारीको नागरिकलाई शान्ति सुरक्षा दिने संस्थाको सवाल हो यो।
त्यसो हुँदाखेरि अब साँच्चै नै गम्भीर छ, जटिल छ होइन।
एकदम
तर जनजनमा अब वास्तवमा नेपाल प्रहरीप्रति जुन खालको विश्वास, जुन खालको एउटा खालको भरोसा थियो, त्यो चाहिँ करिब करिब अहिले फेरि कता कता यो बिचको जुन खालको द्वन्द्व, जुन खालको आन्तरिक जुन खिचातानी छ नि, यसले कता कता चाहिँ डिस्ट्रोय गरेको हो कि होइन भन्ने पनि छ कि होइन।
आन्तरिक,
आन्तरिक विवादले गर्दाखेरि जनतामा जुन खालको सर्भिस डेलिभरी हुनु पऱ्यो नि, त्यो चाहिँ प्रभावित भयो कि भन्ने पनि छ।
डेफिनेटली डेफिनेटली डेफिनेटली,
कतिपय कुराहरूमा हेर्नुहोस्, अहिले नेपाल प्रहरीका अधिकृतहरू नै मुछिएका कुराहरू होइन, संलग्न भएका कुराहरू, त्यसले के देखाउँछ?
एकदम एकदम।
सामान्यत त्यस्ता कुरालाई चिर्न सक्यो र जनताको मन जित्न सकेन भने त अपराध अनुसन्धान भनौँ, अपराध नियन्त्रण गरौँ होइन, सबै शान्ति सुरक्षा गर्ने काम त जटिल छ नि है।
एउटा कुरा दण्डजी, म एउटा कुरो म यहाँलाई छौँ है, यहाँकै मिडिया मार्फत मिडियाले पनि अलिकति निष्पक्ष भएर चाहिँ हेरिदिन पर्छ। अझ त म भन्छु मिडिया भन्दा मिडिया त अहिले धेरै संवेदनशील मच्योर भएर आएछन् सबै, एकदम राम्रो। हिजोको जस्तो मिडिया कहाँ छ र अहिले त एकदम एक एक कुरोमा फुकेर पाइला चाल्ने चाहिँ नि के अरे मिडियाहरू अहिले मैले देखेको छु। सामाजिक सञ्जाल र राम्रोले त राम्रो अवसरले त आफ्नो बारेमा ल ठिक छ के अरे मार्केटिङ गरोस्। यहाँ त हिजो चाहिँ नि अपहरण काण्डमा मुछिएका है, व्यावसायिक क्षमतामा अत्यन्त पातलो व्यक्तिहरू है, इन्स्टिट्युसनल मेमोरीमा यो त चाहिँ नि के भन्छ त्यो अपराधी हो भनेर चाहिँ नि त्यसरी देखिएका डरिएका व्यक्तिहरूको लागि पो सामाजिक सञ्जाल चाहिँ दह्रो साधन भएर आएको छ। जसले सामाजिक सञ्जालमा त्यस्ता प्रहरी अधिकृतहरूको बारेमा चाहिँ नि के अरे वर्णन गर्नुहुन्छ नि, उहाँहरूले त केही बुझेकै छैन भने त्यत्तिकै चाहिँ नि के अरे वर्णन गरिदिने। यसले गर्दा मिडियाहरू पनि संवेदनशील चाहिँ हुनुपर्छ, कामको मूल्याङ्कन हेर्नु पर्यो होइन, कसले कति काम गरेको छ, जसले गयो बोलाइदियो ल न भाइ यो मेरो बारेमा त्यो गर्नुहुन्न हेर्नुहोस्, किनभने उहाँलाई पनि भोलि त्यसले चाहिँ हानि गर्छ है। अब हामी सबै संवेदनशील चाहिँ नि हुनुपर्ने जरुरी।
मैले नागरिक प्रहरीको सम्बन्धको कुरा गर्दै थिएँ, अर्को नागरिक प्रहरीको सम्बन्धको कुरा गर्दै थिएँ कि वास्तवमा नागरिक र प्रहरीको जुन जनविश्वास छ नि, त्यो विश्वास चाहिँ कमजोर भयो कि भन्ने पनि छ क्या।
मैले हजुर हजुर नै छ। अहिले के भएको छ भन्दाखेरि प्रहरीहरू हाम्रो सुरक्षाको लागि भन्दा पनि उनीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ नि दगुर्छन् है, देखियो पनि त, देखियो पनि। अब त्यो अवस्था चाहिँ आउनुहुन्न। मैले अघि भने नि, अब यो अवस्था चाहिँ नि मेट्नको लागि, यसलाई चाहिँ नि ब्रेक गर्नको लागि अब अहिलेको अब भावी अब के अरे हुनुभएको प्रहरी महानिरीक्षकको काँधमा धेरै ठुलो जिम्मेवारी छ। किनभने गभर्मेन्टले पत्याएर उहाँलाई ल्याइसकेपछि होइन, अब कासमुमा तपाईँ चाहिँ अब्बल हुनुहुन्छ है भनेर निर्णय त हिजो त के अरे गरिसक्यो नि, गरिसकेपछि त्यो अब्बल म हो भनेर देखाउने चुनौती पनि त उहाँको काँधमा छ।
भइसक्यो।
यसलाई उहाँले चुनौतीको रूपमा पनि लिनु पर्यो, अवसरको रूपमा पनि लिनु पर्यो र यी दुवै चुनौती र अवसरलाई चाहिँ नि जनताको कार्य क्षेत्रमा लगेर चाहिँ नि देखाउनु पर्ने चाहिँ नि अवस्था छ।
भनेपछि सामान्यत अबको चुनौती भनेको हामीले अपराध अनुसन्धान नियन्त्रण भन्दा पनि वास्तवमा जनताको मन जित्ने काम कसरी गरियो भने चाहिँ हुन सक्ला भन्नुहोस् त। साँच्चै अहिले यसो हेर्दाखेरि क्या धेरै प्रहरी अफिसरहरू विभिन्न आपराधिक गतिविधिमा इन्भल्भमेन्ट देखिने होइन, अनि त्यस्तो गतिविधिमा देखिसकेपछि जनताले के अपेक्षा गर्ने कि प्रहरीबाट हामीले शान्ति सुरक्षाको अनुभूति गर्न सक्छौँ, अपराध अनुसन्धान राम्रो हुन्छ, नियन्त्रण हुन्छ भन्ने अपेक्षा कहाँ गर्ने भन्ने त फेरि प्रश्न त छ नि।
एउटा कस्तो छ भन्दाखेरि विगतको केही महिना अगाडिको पनि हेरौँ होइन, त्यसले त्यो बलात्कारको केसमा चाहिँ नि प्रहरीको भूमिका राम्रो नदेखिएको होइन, गुन्डाहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ हिँडेको होइन, एउटा पीडित आफ्नो उजुरी लिएर चाहिँ नि आउँदाखेरि पीडितले न्याय नपाएको, यी यस्ता यस्ता बग्रेल्ती चाहिँ नि इस्युजहरू हाम्रो समाजमा छ होइन। र त्यो इस्युजहरूलाई चाहिँ नि समयमै सम्बोधन नगर्दा चाहिँ नि प्रहरीप्रतिको चाहिँ नि धारणा नेगेटिभ भएर चाहिँ आएको है, मैले चाहिँ नि बुझेअनुसार। त्यसले गर्दा आफ्नो दैलोमा आउने नागरिकलाई हेर्नुहोस् है, तपाईँ कुनै पनि प्रहरी कार्यालयमा जानु पहिला कुरो त ऊ डराउँछ बिचरा, जानै सक्दैन, गइहाल्यो भने पनि त्यो व्यक्तिलाई तपाईँले राम्रो व्यवहार चाहिँ नि गरिदिनु भएन भने त्यसले कुन कुन सोचाइ लिएर आउला बाहिर। तपाईँ जानुभयो, प्रहरी अधिकृत जवानले उसलाई राम्रोसँग बसाएर कुर्सीमा राखेर बेन्चमा राखेर उसको समस्या, थरो समस्या सुनिदियो भने पनि उसले आफ्नो प्रब्लम आधा सल्भ भएको फिल गरेर आउँछ। त्यस्तो वातावरण अब प्रहरी कार्यालयले चाहिँ क्रिएट गर्नुपर्छ। अब अहिले त के भयो भन्दाखेरि म यो कुरा जोड्नै चाहन्छु, हेर्नुहोस् यो अब अहिलेको त गभर्मेन्ट चाहिँ नि नयाँ छ होइन, अब राम्रो गर्ला भन्ने सबैले आशा चाहिँ नि गरेका छन्। अब केही कुराहरूमा चाहिँ नि छनक पनि पाइएको छ, भोलिको दिनमा के होला थाहा छैन होइन। तर अहिले चाहिँ नि म मेरो के भनाइ रह्यो भने तपाईँको प्रहरी अधिकृतहरूको मूल्याङ्कनको लागि अब चाहिँ नि तपाईँको अन्तिम अवस्थामा आएर चाहिँ नि को के भन्ने कुरालाई जोड दिनुभन्दा पहिले नै चाहिँ अभिलेखीकरण चाहिँ नि गरेर यो प्रहरी राम्रो छ है भन्ने चाहिँ नि उनीहरूले एउटा इन्स्टिट्युसनल मेमोरीमा राख्न जरुरी छ। हिजोको दिनमा मैले कुरा अलिकति उ गरेँ, हिजोको दिनमा तपाईँको प्रहरी महानिरीक्षकले चाहिँ नि एसपीसम्मको सरुवा गर्ने भन्ने त छ नि, एउटा सहमति छ नि, सैद्धान्तिक सहमति छ नि। तर प्रहरी निरीक्षकको पनि सरुवाको लागि प्रहरी महानिरीक्षक चाहिँ नि गृह मन्त्रालयमा दिनभरि चाहिँ कुर्नुपर्ने अवस्था, एसपी त धेरै टाढा हेर्नुहोस् है। अनि सङ्गठनले नपत्याएको होइन, सङ्गठनको मेमोरीमा चाहिँ नअटाएका भ्रष्ट गैर व्यावसायिक प्रहरी अधिकृतहरूले राम्रो राम्रो चाहिँ अवसर पाए। गृहमन्त्रीजीहरू त्यो फाइल चाहिँ सदरै नगर्ने, आफ्नो व्यक्ति नल्याउँदासम्म। अब प्रहरी महानिरीक्षकले पनि के अरे लास्टमा आजित भएर ल त ल जे हुन्छ हुन्छ भनेर चाहिँ छोड्नुपर्ने अवस्था आयो र त्यस्ता प्रहरी अधिकृत 3 महिनामै जिल्लाबाट लखेटिए।
अब त्यस्तो त्यस्तो त्यो भर त्यस्तो चिर्न सक्ला भन्ने हो नि त, अबको नेतृत्वले त्यो चिर्न सक्ला भन्ने हो नि त।
अब प्रहरी महानिरीक्षकलाई विश्वासमा
फेरि प्रश्न त
ठेक्नु पर्यो, किनभने अहिले चाहिँ नि अहिले अब चाहिँ नि गभर्मेन्टसँग उहाँले कमिटमेन्ट गर्नु पर्छ र गभर्मेन्टले पनि उहाँले गरेको कमिटमेन्टमा फुली चाहिँ नि सपोर्ट गर्नु पर्यो। तपाईँलाई कार्यदक्षता मूल्याङ्कनमा राम्रो देखेर हामीले ल्यायौँ, अब तपाईँले राम्रो गर्नु पर्यो भनेर उहाँ गभर्मेन्टले त्यो अपेक्षा राख्छ नै। र प्रहरी महानिरीक्षकले पनि मलाई राम्रो भनेर ल्याइयो हजुर, म राम्रो गर्छु, तर मेरो कुरा चाहिँ नि अब सुनिदिनु पर्यो। विगतमा यस्तो यस्तो भएको थियो,
नियम ऐन कानुनको अधीनमा रहेर काम गरौँ भन्ने त कन्भिन्स त गर्न सक्नु पऱ्यो होइन?
एक्ज्याक्टली कन्भिन्स गर्न चाहिँ नि सक्नु पर्यो।
त्यसो अर्थ
मलाई लाग्छ कन्भिन्स गऱ्यो भने सबै चिज हुन्छ। अब प्रहरी महानिरीक्षक चाहिँ नि सङ्कीर्ण घेराबाट बाहिर निस्कनै पर्छ हेर्नुहोस्, किनभने नयाँ नेपाल नयाँ नेपाल भनेको त कति वर्ष गइसक्यो, खोइ त त्यो नयाँ नेपाल।
साँच्चै भन्यो भने अहिले प्रहरी नेतृत्वमा जो हुनुहुन्छ अब सर्वेन्द्र खनाल, शैलेन्द्र खनालहरू, उहाँहरू विगतमा पनि खासै त्यस्तो विवादमा नमुछेको व्यक्ति भएको कारणले निष्कलङ्क एउटा खालको व्यक्तित्व होइन, नेतृत्वमा जुन खालको उहाँले जुन खालको काबिलता प्रस्तुत गरेर जुन देखाउनु भएको छ नि, त्यो अब झन् प्रहरी सङ्गठनकै नेतृत्व गर्ने ठाउँमा पुगिसकेपछि झनै उहाँहरूलाई अझ अब्बल बन्ने चुनौती थपियो होइन?
चुनौती थपियो, चुनौती थपियो होइन।
त्यसको अर्थ
उहाँहरूको ब्याजमा जुन 3-4 जना अगाडि आउनुभयो, राम्रो अफसरहरू हो। अब गभर्मेन्टले पनि मलाई लाग्छ त्यही बेस्ट अमङ बेस्ट नै लियो होला होइन, त्यो तपाईँको त्यो मूल्याङ्कन गरेर लियो होला। अब उहाँको माथि चुनौती चाहिँ थपिया छ, किन गभर्मेन्टले राम्रो भनेर ल्याइसक्यो, समाजले हेरेको छ, राष्ट्रले हेरेको छ होइन, तपाईँको देश विदेशले चाहिँ हेरेको छ। अब अलिकति अब्बल साबित गर्नको लागि अहिलेको जस्तो विगतमा जति पनि प्रहरी महानिरीक्षकले काम गरे त्यो कामले पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हुन्छ। यहाँले समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण विषयमा आफ्नो सारगर्भित विचारसहितको विश्लेषण गरिदिनु भयो, यहाँलाई धन्यवाद।
धेरै इस्युहरू चाहिँ नि थिए, तर यो 20-25 मिनटमा सम्भव नहुने रहेछ।
सकिएन। हस् हस्, धन्यवाद धन्यवाद, हस् धन्यवाद।
तपाईँले अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाल प्रहरीका पूर्व डिआइजी विश्लेषक केशव अधिकारीसँग आज हामीले छलफल गऱ्यौँ। खास गरेर नयाँ आइजिपी र नयाँ चुनौती र नयाँ अवसरका बारेमा हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।